नमस्कार, म विकास थपलिया। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्तिले राजनीतिक र कूटनीतिक क्षेत्र तरङ्गित भएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मैले स्टुडियोमा निम्त्याएको छु वरिष्ठ पत्रकार लेखक देवप्रकाश त्रिपाठीलाई। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छु एकदम।
प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा आफ्नो मौनता तोड्दै सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्तिले अहिले नेपाली राजनीति र कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। यसलाई कसरी हेर्नुभएको छ?
यसलाई अलिकता यसको पृष्ठभूमिमा पनि जानुपर्ने हुन्छ। नेपाल र भारतको ऐतिहासिक सम्बन्ध, भौगोलिक सम्बन्ध अब धेरै पुरानो, यो भनिराख्नु पर्दैन। र एउटा बलियो र राम्रो छिमेकी भएको हुनाले समस्याहरू छिमेकीसँगै हुने हो, समाधान पनि छिमेकमै हुन्छ र समस्या पनि छिमेकीहरूसँगै हुने हो। हाम्रो कोलम्बियासँग त कुनै सिमानाको विवाद रहँदैन नि, अथवा रसियासँग रहँदैन, अमेरिकासँग रहँदैन। सिमाना सम्बन्धी विषयको विवाद भनेकै छिमेकीहरूसँग मात्रै हुने हो। त्यसकारणले त्यसलाई हामीले विवाद उत्पन्न हुने कुरालाई पनि स्वाभाविक रूपमा लिनुपर्छ, समाधान गर्ने कुरालाई पनि स्वाभाविक ढङ्गले समाधानको बाटो खोज्नुपर्छ। तर नेपालको सन्दर्भमा चाहिँ भारतको विषय अर्थात् नेपाली राष्ट्रियताको विषयलाई चाहिँ भारतसँग जोडेर मानिसले दृष्टिकोण बनाउने गर्दै आएका छन्। जो बढी भारतको विरुद्ध छ त्यो राष्ट्रवादी देशभक्त, जो भारतको पक्षमा या अलि न्युट्रल भएर बोल्दछ त्यो मानिसको राष्ट्रियताप्रतिको दृष्टिकोणमा काहीँ शङ्का छ, समस्या छ भनेर बुझ्ने त्यो प्रकारको चाहिँ हाम्रो पृष्ठभूमि हो। अर्थात् राजनीतिका धेरै विषय हुन सक्छन्, तर राष्ट्रियताको विषय राजनीतिकरण हुनुपर्ने विषय थिएन, होइन। तर जुन हुँदै आएको छ, राष्ट्रियताको विषयको राजनीतिकरण गरिनु हुँदैन कहिले पनि। राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ एउटा कुरा हो, तर राष्ट्रियताको मुद्दालाई राजनीतिकरण गरियो भने त्यो कहिले छोड्ने कहिले बोक्ने इस्यु होइन। त्यो राष्ट्रियताको कुनै पनि विषय उठाएपछि कहिले पनि छोड्न मिल्दैन समाधान नगरेसम्म। त्यसैले यो पृष्ठभूमिमा नेपाल र भारतको बीचमा सिमानासँग सम्बन्धित विषयहरू लामो समयदेखि छलफल चल्दै आएको, खास गरिकन सुस्ता क्षेत्रमा नदीले आफ्नो धार परिवर्तन गर्दाखेरि त्यहाँनिर केही सय बिघा जमिन भारततर्फ सर्यो भन्ने भनाइ छ। नदीलाई मात्रै सिमाना मानियो भने
एउटा रिपोर्ट आएको रहेछ, लिम्पियाधुरा कालापानी क्षेत्रमा 400 वर्ग किलोमिटर र सुस्तामा 40 वर्ग किलोमिटर मिचिएको छ, नेपालतर्फको भूमि भारतले मिचेको छ भन्ने रिपोर्ट छ।
यसलाई हामी यसरी हेरौँ, त्यही म भन्दैछु। सुस्तामा चाहिँ गण्डकी नदीले आफ्नो, नारायणी नदीले आफ्नो धार परिवर्तन गरेको, जुन भूभाग नेपाल थियो त्यो भूभाग चाहिँ सोझै काट्दाखेरिमा भारतको सिमानातर्फ चाहिँ नेपाली भूभाग पर्न गएको हो। यो विवाद धेरै पुरानो। नदीलाई मात्रै सिमाना मान्ने हो भनेदेखि भारतले सम्भवतः त्यसैमा दाबी गरेको, गण्डकी नदीको अर्को किनारा चाहिँ हाम्रो हो भन्ने दाबी भारतको रहँदै आएको सन्दर्भमा त्यो ठिक थियो। तर नदीले धार परिवर्तन गरेको कुरा प्राकृतिक रूपमा सत्य हो। धार परिवर्तन गर्दाखेरि नेपाली गाउँ नै अर्को भागमा पर्न गयो, अर्कोपट्टि पर्न गयो। त्यसैले त्यो विवाद पुरानो हो। भारतले उदारतापूर्वक सोच्ने हो भनेदेखि त्यो विवादको विषय होइन, त्यो विवाद राखिराखिएको विषय मात्रै हो। पहिलो कुरा। लिम्पियाधुराको विषयको कुरा गर्नुहुन्छ भने अर्थात् कालापानी क्षेत्रको विषयको कुरा गर्नुहुन्छ भने त्यो भूभाग चाहिँ लामो समयदेखि दुई पक्षका बिचमा एउटा छलफल र तनावको विषय बन्दै आएको हो।
महाकाली नदी पूर्वको भूभाग चाहिँ नेपाल हो भनेर सुगौली सन्धिले भन्यो। महाकाली नदी जहाँसम्म चाहिँ उत्तरबाट दक्षिणतर्फ सोझिएको छ त्यहाँसम्म प्रब्लम भएन। तर महाकालीको सिमाना जब पश्चिमतिर मोडिन्छ, अर्थात् नदी चाहिँ पूर्वतिर बग्न थाल्छ सिमाना के उद्गमबाट, त्यसपछि एउटा विवादको स्थिति बन्यो। महाकाली पूर्वको भनेर सुगौली सन्धिमा भन्यो, महाकाली उत्तरको भूमि चाहिँ कसको भन्ने ढङ्गले यो चाहिँ हाम्रै हो भन्नेतर्फ गयो। अर्थात् महाकालीको उद्गम नै अर्को खोला खोल्सीलाई बनाएर एउटा भूभाग चाहिँ आफ्नो भएको दाबी अहिले होइन, ब्रिटिसकालदेखि नै पटक पटक छलफल भएको छ। तर 1817मा त्यति बेलाको भारतको चाहिँ, त्यति बेला इन्डियाको चाहिँ चिफ सेक्रेटरीले औपचारिक रूपमा तथ्य सार्वजनिक गरेका छन्, अथवा एक प्रकारको सहमति नै बनेको चाहिँ नदीभन्दा, महाकाली नदीको उद्गमभन्दा पूर्वतर्फको भूभाग, उत्तरतर्फको भूभागको यो एरिया चाहिँ नेपालको हो भनेर स्वीकार गरिएको तथ्य पनि छ फेरि। तर पछिल्लो समयमा आएर रणनीतिक कारणले, अन्य कारणले, कतिपय कारणले, भारतले के के कारण देख्यो त्यो मलाई अहिले विस्तृत रूपमा जानकारीको विषय होइन, तर विभिन्न कारणले चाहिँ कालापानी र कालापानी पश्चिमको भूभागलाई भारतले आफ्नो दाबी गर्यो। नेपालले त्यो दाबी छोड्नु पर्ने कुरा थियो कि थिएन, तर बिचमा नेपालको नक्सा परिवर्तन भयो। यो पनि एउटा अनुसन्धानको विषय हो। हामी धेरै बाल्यकाल हुँदाखेरि हामीले पढेको नक्सा आजको त्यो जुन मान्छेहरूले चलन चल्तीको भाषामा चुचे नक्सा भन्छन्, यही नक्सा हो। हामी केटकेटीमा हामीलाई पढाइएको नक्सा चाहिँ यही हो जो आज छ। पछि गएर त्यो अचानक परिवर्तन भएर आयो, अर्थात् त्यो नक्साबाट चुच्चो भाग चाहिँ गायब भएको हो। त्यो किन भयो, कसरी भयो, कसले गर्यो, किन गर्यो, त्यो एउटा बेग्लै अनुसन्धानको विषय छ। तर नेपालीहरूले त्यो बेला चासो राखेको पाइएन, त्यसलाई चर्चाको विषय पनि बनाइएन। अर्को पाटो के छ भने भारत र नेपालको सिमानासँग सम्बन्धित विवाद चाहिँ लिम्पियाधुरा र सुस्ता मात्रै होइन। कहिले माने भन्ज्याङमा, कहिले सप्तरीमा, कहिले सिराहामा, कहिले पर्सामा, कहिले बारामा, कहिले रूपन्देहीमा, विभिन्न ठाउँहरूमा यो प्रकारको सानोतिनो विवाद भएको छ।
इपिजी प्रतिवेदन अनुसार 72 स्थानमा नेपाल र भारतको सीमासँग सम्बन्धित समस्याहरू छन्।
सानो ठुलो गरेर जस्तै त्यो चाहिँ जोडेको के हो भने 10 गजा क्षेत्रमा भएको अतिक्रमणलाई पनि जोडेको हो।
हो।
हामीले के बुझ्नुपर्छ भने सिमानासँग सम्बन्धित समस्या र 10 गजा क्षेत्रमा किसानहरूले वा व्यवसायीहरूले अतिक्रमण गर्ने कुरालाई एकै प्रकारले बुझ्नु हुँदैन। किसानहरूले निजी तवरमा आफ्नो खेती गर्ने या अर्को प्रयोजनको लागि प्रयोग गर्ने उद्देश्यले 10 गजा क्षेत्र मिचिनु, एकाअर्काको क्षेत्रमा हस्तक्षेप हुनु, सीमाभन्दा बाहिर जानु एउटा कुरा हो। राज्यकै तर्फबाट डिल हुनुपर्ने स्तरको चाहिँ बेग्लै कुरा छ। फेरि यो माने भन्ज्याङको इस्यु पनि राज्यकै तर्फबाट चाहिँ छलफल गर्ने विषय थियो र छलफल पनि भएको हो।
अब यहाँ ठ्याक्कै सदनमा सांसदहरूले लिपुलेख लिम्पियाधुरासँग सम्बन्धित प्रश्न उठाउँदा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतीय जग्गा मिचेको रहेछ, म प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ, आश्चर्यको विषय यो म सुनाउँदैछु भनेर उहाँले भन्नुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँको पहिलो प्रश्न पनि यही हो। मैले अलिकता पृष्ठभूमिको कुरा बताएँ यही सन्दर्भमा। बालेन्द्रजीले अहिले 35 वर्ष क्रस गर्नुभयो, आफूलाई प्रधानमन्त्रीको लागि योग्य ठहर गर्नुभयो आफैले आफैलाई। त्यस्तो उच्च तहको लागि ठहर गर्ने मानिसले आफ्नो योग्यता र क्षमता पनि त्यही अनुसार विकास गर्नुपर्ने हुन्छ। आफूमा भएको इतिहासको ज्ञान छैन भने, नेपालको भूगोलको जानकारी छैन भने, नेपालको संस्कृति, धर्म र जनताको मानसिकताको जानकारी छैन भने, जनताको अवस्थाको जानकारी छैन भने, सात सिमानाको जानकारी छैन भने अध्ययन गरेर आफूलाई तयार गर्नुपर्ने हुन्छ। होइन भने उच्च तहको जिम्मेवारीमा पुग्ने इच्छा राख्नु हुँदैन। इच्छा छ भने सम्पूर्ण रूपले तयार हुनुपर्छ। बालेन्द्रजीको अभिव्यक्ति चाहिँ नेपालको इतिहासमा अत्यन्त अपरिपक्व, अत्यन्त दुखद र दीर्घकालिक रूपले हामीलाई असर गर्ने प्रकारको अभिव्यक्ति हो त्यो संसदको। चाहे उनले
दीर्घकालिक रूपमा यसले पार्ने असर कस्तो हुन सक्छ?
जस्तै भारतसँग त हाम्रो विभिन्न ठाउँहरूको सिमानासँग सम्बन्धित कुरा त बाँकी नै छ, संवाद त बाँकी नै छ, टुङ्ग्याउनु पर्ने नै छ। हामी सधैँ यो विवादहरू झमेला जस्तो रसिया र जापानको जस्तो सधैँ झमेला राखेर बस्न त सक्दैनौँ। सिमानाको कुरा हामीले त टुङ्ग्याउनु नै पर्छ। चिनसँग पनि हामीले आजभन्दा करिब 65 वर्ष अगाडि सिमाना सन्धि गरेर टुङ्ग्याएकै हो। भारतसँग सिमानासँग सम्बन्धित सन्धि हुन सकेका छैन। त्यसैले हाम्रो दुई देशबिचमा यति घनिष्ठ सम्बन्ध छ, यति राम्रो सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, त्यो सिमानाको मात्रै कुरा लिएर हामी सधैँभरि अल्झिराख्ने हो र? होइन नि, यसलाई त टुङ्ग्याउनै पर्छ। भनेपछि भविष्यमा हुने वार्ताहरूमा अब हामी डिफेन्सिभ हुने भयौँ, अर्को पक्ष चाहिँ अफेन्सिभ हुने भयो क्या। यसको सबभन्दा नराम्रो पक्ष भनेको हामीले अब हाम्रो कुरा राख्यौँ कि तपाईँहरूले पनि सिमाना मिच्नु भएको छ, तपाईँहरूको प्रधानमन्त्रीले संसदमा भनेको कुरा तपाईँहरूले चाहिँ अस्वीकार गर्न मिल्दैन। पहिला तपाईँहरूले मिचेको भूभागहरू पनि यो यो भनेर दाबी गर्ला, यो यो भूभाग छोड्नु पर्यो, त्यसपछि हामीले कहाँ छोड्नु पर्ने हो हामी पनि विचार गर्छौँ भन्ला। भनेपछि त सिमानासँग सम्बन्धित विषयको समाधान गर्न अब हामीलाई धेरै गाह्रो पर्छ।
तर प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको होइन, जग्गा यताउति कतिपय अवस्थामा भारतले नेपालको मिचेको छ, कतिपय अवस्थामा नेपालले भारतको पनि मिचेको छ भन्नुभएको हो नि। जुन कुरा परराष्ट्र मन्त्रालयले पछि विज्ञप्ति जारी गर्दै क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित कुरा उहाँले राख्नु भएको हो। सीमा वारपार जग्गा भोगाधिकारको विषय उहाँले उठाउनु भएको भनेर स्पष्ट पारेको छ नि, होइन?
परराष्ट्र मन्त्रालयले भनेको कुरा यो सार्वजनिक गर्ने विषय थिएन। परराष्ट्र मन्त्रालयको त्यो बुझाइ गलत हो। किनभने पहिलो कुरो त प्रधानमन्त्री बालेन्द्रले सिमाना भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ, जग्गा मात्रै मिचेको भन्नुभएको छैन। कतै भारतले मिचेको छ सीमा, कतै नेपालले पनि मिचेको छ, धेरै ठाउँमा नेपालले मिचेको छ भन्नुभएको छ। त्यो कुरालाई रफू गर्ने पनि एउटा तरिका हुन्छ। यो परराष्ट्र मन्त्रालयले रफू गर्न जुन खोज्यो यसबाट के बुझिन्छ भने परराष्ट्र मन्त्रीले नै फिडब्याक दिएर प्रधानमन्त्रीले बोलेका रहेछन् कि भन्ने बुझ्नुपर्छ हामीले। यो किनभने योभन्दा अगाडि पनि विभिन्न कन्ट्रोभर्सियल विषयहरू चाहिँ आइराखेका थियो। जस्तो मुकुल ढकालजीले पनि आफ्नो अन्तर्वार्तामा भन्नुभएको थियो, अर्को स्वर्णिम वाग्लेले के भन्नुभयो, पार्टी सभापतिले के भन्नुभयो भन्ने कुराहरू उहाँहरूले पहिला पनि यो विवादमै आइराखेका विषय थियो। भारतसँगको सम्बन्ध सन्तुलित बनाउने नाममा भारतसँगको विषयलाई टुङ्गो नलाग्ने गरी आफ्ना अभिव्यक्तिहरू कसैले पनि दिनु हुँदैन। परराष्ट्र मन्त्रालयको अभिव्यक्ति भनेको रफू गर्ने कोसिस हो र त्यो क्रस बोर्डर अकुपेसनको कुरा र सिमानाको कुरा फरक फरक कुरा हो। त्यो एउटा व्यक्तिले गर्न सक्छ, किसानले गर्न सक्छ, एउटा व्यापारीले गर्न सक्छ। दुई रोपनी एक बिघा आधा बिघा जमिन चाहिँ क्रस गर्ने कुरा आउला, 10 गजा मिचिने कुरा आउला, त्यसको समाधान लोकल लेभलमा पनि हुनसक्छ। दुई देशका लोकल प्रशासकहरूले पनि त्यसको समाधान खोज्न सक्छ, दुई देशका सीमा सुरक्षा बलले पनि खोज्न सक्छ। तर बालेन्द्रजीले उठाएको कुराले चाहिँ यो चाहिँ अब लोकल लेभलबाट समाधान हुने विषय परेन। यो जनताले आफ्नो तहबाट गरेको भएको अतिक्रमणको सीमाभित्र यो पर्दैन। उहाँले चाहिँ राज्यको केन्द्रीय तह नै इन्भल्भ हुनुपर्ने गरी विषयको उठान गरेको हो र परराष्ट्र मन्त्रालयको रफू भर्ने कोसिस चाहिँ हास्यास्पद हो।
बालेन शाहले भन्न खोज्नुभएको तात्पर्य सीमासँग सम्बन्धित हो कि जग्गासँग सम्बन्धित हो भन्ने अहिले बहस भइरहेको छ।
उहाँले भन्नुभएको चाहिँ सिमानासँग सम्बन्धितै हो, त्यो हामी सबैले सुनेका छौँ, अहिले पनि रेकर्ड हेर्दा भइहाल्छ। तर त्यसको प्रयास पनि के हुनसक्छ भने अब यसलाई अलिकता रणनीतिक अभिव्यक्ति मान्ने हो, राजनीतिकरण गरिएको हो भने पनि के हुन होला भनेर मानौँ भने नेपालमा केही समयदेखि एउटा कुरा चलिराखेको छ। नेपालमा केही हप्ता यता रासोपाको सभापति भारत जाँदै हुनुहुन्छ। भारत गइसकेपछि नेपालको सरकारको नेतृत्व परिवर्तनको प्रक्रिया सुरु हुन सक्छ भन्ने अनुमानका आधारमा चर्चा सुरु भइराखेको छ। यो अवस्थामा भारतले सरकारको नेतृत्व बदल्ने परिकल्पना नगरोस् भन्नका लागि यस्तो प्रकारको अभिव्यक्ति बालेन्द्रजीले दिनुभएको हुन सक्छ भन्ने अनुमान कतिपयले गरेको सुन्छु म। यदि यो हो भने पनि राष्ट्रियताको विषय राजनीतिकरण गर्नु हुँदैन भन्ने बुझ्नु पर्यो। यो कुनै पनि अर्थमा कुनै पनि दृष्टिले यो जायज अभिव्यक्ति होइन, त्यो पनि संसदमा त झन् हुँदै होइन। यही कुरा पुराना राजनीतिक दलको नेतृत्वले गरेको भए सम्भवतः त्यही दलले तत्काल राजीनामा गराइसक्थ्यो। तपाईँलाई एउटा उदाहरण दिन्छु। 2049 सालतिर शैलजा आचार्य कृषि मन्त्री हुनुहुन्थ्यो। उहाँलाई पनि चाहिँ बडा क्लिन व्यक्तिको रूपमा लिने। बालेन्द्रजीको पनि अहिले यो घुसफेसमा यस्तो अनियमित क्रियाकलापमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ भन्ने कतैबाट नै आएको छैन नि।
छैन, उहाँको इमेज क्लिन छ।
उहाँले चाहिँ कमसेकम अहिलेसम्मको एउटा इमेज चाहिँ बालेन्द्रजीले घुस चाहिँ खाँदैन भन्ने एउटा इमेज अहिलेसम्म छ। 2 महिना भयो नि सरकार बने। अनि शैलजा आचार्यको पनि त्यस्तै क्लिन इमेज थियो। उहाँले चाहिँ आफ्नै मन्त्रालय अन्तर्गतको चाहिँ रियालिटी पत्ता लगाउनु भयो। रियालिटी के रहेछ भने कर्मचारीहरूले भ्रष्टाचार गर्दा रहेछन्, पत्ता लगाउनु भयो। र त्यही कुरा उहाँले सत्य बोल्नुभयो संसदमा, मेरै मन्त्रालय अन्तर्गत भ्रष्टाचारको जालो छ भन्नुभयो संसदमा। उहाँले त्यो खराब नियतले भन्नुभएको थिएन, भ्रष्टाचार नहोस् भन्ने उद्देश्यले भन्नुभएको थियो। तर काङ्ग्रेस पार्टीले तत्काल राजीनामा गरायो शैलजा आचार्यलाई, तुरुन्तै राजीनामा गरायो। आफ्नो मन्त्रालय अन्तर्गत भ्रष्टाचारको जालो राखेर बस्ने मन्त्रीले राजीनामा दिनुपर्छ भनेर गराइहाल्यो। उहाँले तुरुन्तै पद छोड्नु पर्यो। अब अहिले चाहिँ परिवर्तन भनिएको छ, नयाँ परिवेशमा मुलुकलाई लग्या भनिएको छ, धेरै मूल्य मान्यताहरू डिटोरेट हुँदै गएको छ। यो सबै रिभ्यू होला कुनै दिन। अहिले चाहिँ उहाँले यो विषय पनि माफी मागेर तत्काल राजीनामा दिएर त्यसपछि मैले भुलवश यो भने भनेर आत्मालोचित हुँदै संसदबाट, संसदको रेकर्डबाट यो चिजहरू मेटाउन आग्रह गर्दै बाहिरिनु पर्थ्यो बालेन्द्र शाहजीले। आखिर यो उच्च नैतिकता देखाउन उहाँले खोजेकै हो भने यो पाटो देखाएको भएदेखि सबभन्दा राम्रो हुन्थ्यो। उहाँले त्यति हिम्मत पनि गर्नु भएन। जबरजस्ती अब टालटुल बनाएर अगाडि लैजाने कोसिस भइराखेको छ। इतिहासमा हामी एउटा जटिल मोडमा पुग्यौँ अब यो विषयलाई लिएर।
भनेको संसदको रेकर्डबाट हटाउँदा भयो होइन?
रेकर्डबाट हटाउनु पर्छ भन्ने कुरो चाहिँ यति धेरै गलत कुरा प्रधानमन्त्रीको लेभलमा बोलिनु चाहिँ बेठिक हो। यस्ता कुराहरू रेकर्डमा राख्नु हुँदैन, जायज हुँदैन भनेर हटाउने कुरा हो। तर इस्यु चाहिँ कम्प्लिट मर्दैन हो। इस्युको रूपमा, बहसको रूपमा, विवादको रूपमा त आइरहेको छ।
कतिपयले चाहिँ संसदको रेकर्डबाट हटाउँदा मात्रै पनि हुँदैन, प्रधानमन्त्री बालेन्द्र शाहले आफूले दिएको अभिव्यक्ति फिर्ता दिएर माफी मागेर अनि रेकर्डबाट हटाउनुपर्छसम्म भनेका छन्।
मैले त त्यसमा थपेर भनेको छु त, उहाँले अहिलेलाई राजीनामा दिएर यो गल्तीका लागि क्षमा याचना गर्दै राजीनामा दिएर नयाँ परिस्थिति निर्माणको कोसिस गर्नुपर्छ। पछि आफू परिपक्व भइसकेपछि अलिकता देशको बारेमा बुझेर उहाँलाई त देशमा सिमाना थाहा रहन्छ राम्रोसँग भन्ने त बुझियो। देशको सिमानाबारे थाहा नपाउने मान्छे हामीले प्रधानमन्त्री बनाएर रहेछौँ भन्ने पनि हामीलाई थाहा भयो भने अब उहाँले त उमेर छ, अवस्था छ, अलिकता राम्रोसँग अध्ययन गरेर देश समाज सबै कुरा बुझेर आउँदा नि भइहाल्यो नि पोलिटिक्समा, के हतार छ र?
तर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री बालेन शाहको सीमा जग्गासँग सम्बन्धित यो अभिव्यक्ति विवादास्पद भएपछि एउटा स्ट्याटस लेख्दै के भन्नुभएको छ भने सत्य बोल तर अप्रिय सत्य होइन भनेर भन्नुभएको छ।
बाबुराम भट्टराईजी कुन ड्याङको मुला हो र? बाबुरामजीले नेपालले पनि अर्काको अरू देशको सिमाना मिचेको छ भन्ने कुरा चाहिँ सत्य हो भन्न खोज्नुभयो उहाँले। उहाँलाई खुसी लागेको होला कि मैले बोल्न नसकेको कुरा बालेन्द्रजीले बोल्नुभयो भन्ने पर्या होला। बाबुरामजीकै नेपाली राष्ट्रियताको बारेमा उहाँको निष्ठामाथि प्रश्न उठाउने हजार ठाउँहरू छन्, त्यस कारणले छन्।
किन?
अब त्यो उहाँको बारेमा धेरै चर्चा नगरौँ, किनभने अब हरेक दृष्टिले चाहिँ एक्सपायर्ड भइसकेका मानिस हो, त्यसैले म त्यो विषयमा समय खेर फाल्न चाहन्न। तर बाबुरामजीको नेपाली राष्ट्रियताप्रतिको निष्ठामा प्रश्न उठाउने अनेकौँ ठाउँहरू छ। उहाँको बारेमा हामीले चर्चा गरिराख्नु पर्दैन। चर्चै गर्ने हो भने अहिले निर्णायक तहमा रहेकै मानिसहरूको विषयमा उहाँहरूलाई करेक्सन गराउने, उहाँहरूका गल्तीहरूलाई औँल्याउने, सच्याउने।
तर कतिपय मेनस्ट्रिम मिडियाहरूमै 10 गजा क्षेत्र दुवैतर्फबाट मिचियो भनेर ब्यानर न्युजहरू पनि आएका थिए विगतमा। त्यही कुरा नै प्रधानमन्त्री बालेन शाहले राख्नुभएको हो।
मैले अघि सुरुमा पनि भनेको छु, 10 गजा क्षेत्रमा व्यक्ति विशेषले खेती गर्दै जाँदा मिचिनु या व्यापार गर्ने उद्देश्यले अलिकता ठाउँ अकुपाई गर्न खोज्नु, त्यो बोर्डर लाइनको अकुपेसन र सिमाना मिचिने कुरा फरक हो भने एकै ठाउँमा जोड्न भएन। अहिले बालेन्द्रजीले उठाउनु भएको कुरा चाहिँ सिमाना मिच्यो कुन सन्दर्भमा ल्याउनु भएको छ? यो लिपुलेक लिम्पियाधुराको सन्दर्भसँग जोडेर त्यहाँ भारतले मिचेको छ भने हामीले पनि धेरै ठाउँमा सिमाना मिचेका छौँ भन्ने हो नि त, उहाँको आशय त्यो हो नि त। भने सिमाना मिचिएको मुद्दा र व्यक्तिले अकुपेसन गरेको सिमाना नमिचिकन आफ्नो कृषिको गतिविधि बढाएको, आफ्नो अरू व्यापारिक गतिविधि बढाएको इस्यु फरक हो। त्यो त मैले भने त लोकल लेभलमा लोकल प्रशासकले अब यो 10 गजा क्षेत्र नमिच भन्ने सक्यो कुरा, सिमानामा झमेलै छैन त्यो ठाउँहरूमा त। तर सिमानाको डिस्प्युट भने चाहिँ फरक मुद्दा हो र फरक मुद्दाको सन्दर्भमा प्रश्न उठ्दाखेरि दिएको जवाफ हो। त्यसकारणले यसलाई एकै ठाउँमा राखेर बुझ्नु हुँदैन। त्यस्तो परराष्ट्र मन्त्रालयले पनि त्यस्तो जाली काम गर्नु हुँदैन, जालसाजी गरे हो त्यो।
तर यो सीमासँग सम्बन्धित विषय विवाद भनेको त लामो समयदेखि हाम्रा पुर्खजहरूले पनि, अझै राजा महेन्द्रले पनि तत्कालीन अवस्थामा 14-15वटा ती चौकीहरू भएको ठाउँमा पनि लिपुलेक लिम्पियाधुरा क्षेत्रको चौकी हटाउन नसकेको यथार्थताका बीचमा अब नेपाल सदा रिजिड भएर त बस्न सक्ने अवस्था हुँदैन। नेपालले पनि एउटा सहमतिको लागि यो ढङ्गको अप्रोच ल वार्ताको टेबलमा आउँ, जहाँ जहाँ नेपाल पक्षबाट केही मिचिएको छ त्यो पनि हेरौँला, भारतबाट मिचिएको जग्गा पनि हामीले पाउनुपर्छ भन्ने ढङ्गबाट त्यो राख्नु भएको हो कि गुड इन्टेन्सनमा?
भविष्यमा थाहा पाइहाल्नुहुन्छ। यो सबै कुराहरू परिणामले पुष्टि गर्छ। तर जहाँसम्म राजा महेन्द्रको कुरा छ, त्यसबेला हामीले बुझेअनुसार, हामीले अध्ययन गरे अनुसार 18 ठाउँमा भारतीय सैनिकको चेकपोस्ट थियो हाम्रो उत्तरी सिमानामा। 17वटा चेकपोस्ट हट्यो। त्यसबेला जति बेला चेकपोस्ट राखेपछिको समयको कुरा, त्यसबेला चीन र भारतको बिचमा एउटा युद्ध भएको, भारतको राजधानी नयाँ दिल्ली चाहिँ यो सिमाना क्षेत्रबाट नजिक परेको, त्यो एउटा कालापानीमा रहेको नेपाली भूभागमा रहेको सैन्य पोस्ट चाहिँ तत्काल नहटाउँ हाम्रो दिल्लीको सुरक्षाको लागि भन्ने सन्दर्भमा, केही कालको लागि भन्ने अर्थमा राजा महेन्द्रले भारतको सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर तत्काल रहन दिएको स्थिति हो। एक, हामीले यो तथ्यलाई अस्वीकार गर्न हुँदैन। दोस्रो कुरा, राजाले महेन्द्रले त्यसबेला उदारतापूर्वक छिमेकीको सुरक्षाप्रति संवेदनशीलताप्रति आफू पनि संवेदनशील भएर तत्काललाई नहटेको स्थिति थियो। पछि गएर खास गरिकन सिक्किम भारतमा विलय भइसकेपछि चाहिँ नेपालले दाबी गरेको भूगोलमा विदेशी सैनिक छ, या त विदेशी सैनिक हटाउनु पर्यो या त त्यो भूगोल छोड्नु पर्यो भन्ने मनोविज्ञानले काम गरेको हो कि भन्ने देखिन्छ। किनभने नि सिक्किमको विलयपछि नेपालको नक्सा परिवर्तन गरिएको छ, त्यो चुच्चो भाग काटिएको नक्सा पाइन्छ।
ए, सिक्किमको विलयपछि बल्ल त्यो चुच्चो भाग हटाइएको हो।
त्यसपछि यस हटाइएको देखिन्छ होइन। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ त्यो सिक्किम विलयको सन्दर्भ र नेपालको नक्साबाट चुच्चो भाग पश्चिमको भूभाग काटिएको सन्दर्भ चाहिँ एउटै कालखण्ड देखिन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने नेपाली भूभागमा विदेशी सैनिक छैन भन्ने अर्थमा, छैन भन्ने देखाउनको लागि यो काटियो भन्ने अनुमान है। यो अध्ययन गरेर प्रमाणित भइसकेको, अनुसन्धान गरेर प्रमाणित भएको विषय चाहिँ होइन, तर सरसर्ती हेर्दा देखिने कुरा चाहिँ यो हो त्यो कालापानीको सवालमा। र मैले भने भारत त ठुलो देश हो, अब हामी नेपालीले भारतसँग न्यु खोज्न त सक्ला, तर परिणाम चाहिँ नै सुखदै हासिल गर्न सक्छ भन्ने छैन। इतिहासले के देखाएको छ भने भीमसेन थापाले भारतसँग भिडेर आफ्नो समस्याको समाधान खोज्नुभयो, हामीले धेरै ठुलो भूभाग गुमायौँ। 1,05,000 वर्ग किलोमिटर जमिन भनेको झन्डै झन्डै आजको नेपाल जत्रै भूभाग गुमायौँ। त्यही कुरा जङ्गबहादुर राणाले चाहिँ नि भारतसँग भिडेर होइन, हामी मिलेर धेरै कुराको समाधान गर्न सक्छौँ भनेर उहाँले फरक ढङ्गको कूटनैतिक प्रयास गर्दाखेरि त हामीले गुमेको भूभाग समेत फिर्ता पायौँ होइन। त्यसैले यो भारतसँग न्यु खोज्ने, लडाइँ गर्ने, युद्ध गर्ने, परेको बेहोर्ने भएर हामी प्यालेस्टाइनले इजरायलसँग न्यु खोजे जस्तो गरेर खोज्न सक्दैनौँ, खोज्न हुँदैन पनि, त्यो गलत हो। फेरि हाम्रो संस्कृति, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो भूगोलले हामीलाई त्यस्तो सुविधा दिएको छैन। नेपालीहरू लड्न नसक्ने भएर भने होइन, मैले यो लड्न हुँदैन भएर भनेको। यो जुनसुकै प्रकारको समस्या भए पनि हामीले संवाद सहमतिका मार्फत गर्नुपर्छ। र मैले सुरुमा पनि भनेको थिएँ, यसलाई राजनीतिक विषय बनाइनु हुँदैन।
मैले यही टेबलमा एकजना पूर्व सैनिक अधिकृतसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि लिम्पियाधुरा लिपुलेख यस्तो भूरणनीतिक क्षेत्रमा छ कि भारतले कुनै पनि कस्टमा त्यो क्षेत्र छोड्दै छोड्दैन। यदि हामीले प्राप्त गर्ने हो भने लडाइँ लड्नुको विकल्पै छैन।
एउटा सार्वभौम राष्ट्रले आफ्ना समस्याहरूको समाधान गर्ने सन्दर्भमा, आफ्नो राष्ट्रिय स्वार्थको पूर्ति गर्ने सवालमा कूटनैतिक माध्यमबाट, संवादका माध्यमबाट, दबावका माध्यमबाट आफ्नो पक्षमा निर्णय गराउन खोज्ने एउटा बाटो हो। त्यो नहुँदाखेरि लडेर भए पनि आफ्नो इच्छा, आफ्नो मतलब समस्याको समाधान खोज्नुपर्छ भन्ने कुरा सैद्धान्तिक कुरा हो। त्यो नेपालको सन्दर्भमा प्र्याक्टिकल कुरा होइन। नेपालको सन्दर्भमा हामी लडेर होइन, हामीले यो देशको एकीकरण गर्दैमा हामी मिलेर हामीले उत्तरतिरको छिमेकी चीनलाई पनि एउटा सन्तुलनमा राख्यौँ, एउटा विश्वासमा राख्यौँ राजा पृथ्वीनारायण शाहले। दक्षिणतिर ब्रिटिस राज थियो, ब्रिटिस इन्डियालाई पनि एउटा सन्तुलनमा राख्यौँ। हामी योभन्दा तल चाहिँ झर्दैनौँ है भन्ने कुरा विश्वास दिलाइएर आफ्नो एकीकरणको प्रक्रिया अगाडि बढेको थियो। त्यही सन्तुलन गुमाउन थालेपछि भीमसेन थापाले त्यो सन्तुलन गुमाउन थालेपछि, अब बेग्लै अहङ्कारले काम गर्न थालेपछि हामीले ठुलो भूभाग गुमाएका हौँ। त्यसैले नेपाल र भारतको सम्बन्धमा चाहिँ अहङ्कार, इगो या टसलको कुरा चाहिँ समाधानको उपाय होइन। सहमति, कूटनैतिक माध्यमबाट संवाद, सहमतिबाट नै निष्कर्ष निकाल्नुपर्छ र कहिलेसम्म त्यो प्रयास गरिराख्नुपर्छ भने जबसम्म समाधान हुँदैन।
प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा के पनि भन्नुभयो भने, मैले पनि प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ। भनेको तपाईँ हामी जस्ता बाहिर बसेर आङ्कलन अनुमान गरेर त नहुँदो रहेछ नि। प्रधानमन्त्री भइसकेपछि मात्रै उहाँले आफूले पनि आश्चर्यता प्रकट गर्नुभयो।
देशको कार्यकारी प्रमुख हुने मानिसले, मैले अघि भनिनँ, आफूलाई सम्पूर्ण रूपमा तयार गर्नु पर्थ्यो भनेर।
नेपालको सिमाना थाहा नपाउने मान्छेले नेपालको कार्यकारी प्रमुख हुन खोज्नुहुन्छ भने त्यहाँ गल्ती भइसकेको छ उहाँको त। त्यसैले त मैले भने नि अहिलेलाई पद छोडेर आफू अध्ययन गरेर फेरि परिपक्व भएर त्यसपछि अब म चाहिँ देश चलाउन सक्षम छु भनेर, किनभने यतिको इमान्दार मान्छे चाहिँ चाहिए पनि छ देशलाई, होइन? त्यसैले आफ्नो इमान्दारी जीवित राख्दै, आफ्नो यदि देशभक्ति छ भने त्यो पनि जीवित राख्दै आफूलाई त तयार गर्नु पर्यो नि। त्यसैले यो म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ यसरी सिमाना मिचिएको रहेछ, नेपालले पनि अझ शब्द छ धेरै ठाउँमा मिचिएको रहेछ, नेपालबाट पक्षबाट पनि भएर भन्नुभएको छ नि। यस्तो अपरिपक्व कुरा चाहिँ उहाँले गर्न हुँदैन। यस्तो कुरालाई पनि हामीले अनदेखी गर्न मिल्दैन।
होइन, उहाँ अपरिपक्व किन देखिनु भएन भने उहाँले त्यो सीमाको बारेमा, भूमिको बारेमा, जग्गाको बारेमा अध्ययन गरेको जस्तो देखिन्छ। त्यसपछि उहाँले के पनि भन्नुभएको छ नि, भारत र चीन मात्र होइन, सीमा विवादमा इङ्ल्यान्डको पनि सहयोग लिनुपर्छ भनेर। मैले थाहा पाएअनुसार उहाँले नेपालस्थित बेलायती राजदूतसँग पनि संवाद गरिसक्नु भएको छ यो विषयमा। भनेको उहाँले आलोकाचो ढङ्गबाट बोल्नु भएको त होइन नि त, बुझेर त्यसको गाम्भीर्यता थाहा पाएर यो विषय चाहिँ नेपाल भारत मात्र होइन, यसमा बेलायत पनि जोड्नुपर्छ, इङ्ल्यान्ड पनि जोड्नुपर्छ। तत्कालीन सुगौली सन्धिदेखि लिएर तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको पनि बेलायत भएको कारणले गर्दाखेरि त्यहाँ संवाद गर्नुपर्छ भनेर त्यो ढङ्गबाट उहाँले आफूलाई अगाडि बढाइसक्नु भएको रहेछ भन्ने देखिन्छ नि, होइन?
नियत जतिसुकै राम्रो भए पनि कूटनीतिक व्यवहार परिपक्व हुन सकेन भने त्यसले राम्रो रिजल्ट ल्याउँदैन। यसैमा के गल्ती भइसक्यो भने नेपाल र भारतको समस्याको बिचमा तेस्रो पक्षको उपस्थिति, त्यो पनि नजिकको अर्को छिमेकी पनि होइन, तेस्रो पक्ष टाढाको आकाशको छिमेकीलाई दुई देशबीचको समस्यामा समाधान खोज्नुपर्ने चरणमा हामी प्रवेश गरिसक्यौँ। पहिलो कुरा, पहिलो प्रश्न, तेस्रो पक्षको उपस्थिति किन? उहाँले बेलायती सरकार भन्नु पर्थ्यो, किन इङ्ल्यान्डको सरकार भन्नुभयो भन्नेतर्फ गइन, त्यो चाहिँ उहाँको सानोतिनो एरर हो। तर तेस्रो पक्षको उपस्थितिलाई गुहार लाउने बेला भइसकेको छ कि छैन, पहिलो प्रश्न। गुहार नै लाउने भए त्यो नाकाबाट व्यापारमा सामेल भएको चीनको अर्को छिमेकीको पो गुहार लाउनु पर्ने थियो होला। यदि गुहार लाउने भए संवाद त त्यहाँनिर गर्नु पर्थ्यो होला। अर्को प्रश्न के छ भने, अर्को गम्भीर कुरा चाहिँ नेपाल र भारतको विवाद भयो अरे मानौँ, त्यो विवादमा बेलायतले नेपालको पक्ष लिन्छ भन्ने, लिन सक्छ भन्ने विश्वास चाहिँ कसरी भयो? हामीले गर्न सक्छौँ आजको मितिमा? आजको मितिमा हामी कुनै पनि पश्चिमा मुलुकहरूले भारत र नेपालको बिचमा चाहिँ तनाव पैदा भयो भने उनीहरू नेपालको पक्षमा उभिन्छन् भनेर हामीले ठान्न हुने बेला भएको छ कि छैन? विश्व राजनीतिमा चाहिँ देखा परेको शक्ति सन्तुलनको जुन सङ्घर्ष चलिरहेछ, यो चरणमा हामीले बेलायत या त्यस्तै अरू कुनै मुलुकहरूको समर्थन भारतसँगको बहसमा, छलफलमा, विवादमा चाहिँ हामीलाई साथ मिल्छ भनेर ठान्नु अर्को गल्ती हो। त्यसैले अपरिपक्वता ठाउँ ठाउँमा प्रकट भइराखेको छ, यो गल्ती हो, अर्को गल्ती हो यो।
तर त्यो त ब्रिटिस इन्डियाले छाड्दै गर्दाखेरिको समस्या हो नि, उहाँले त्यही भन्नुभएको छ।
ब्रिटिस इन्डियाले छाड्दै गरेको त्यो बेला ब्रिटिस हुँदैमा पनि खास गरिकन कालापानी लिपुलेकवाला मुद्दा चाहिँ ब्रिटिस सरकार हुँदैको बेलादेखिको समाधानको प्रयास होइन र भने त्यस बेला ब्रिटिसले के अडान ल्याएको छ हामी हेरौँ न, 1854-56को कुरा हेरौँ, हिस्ट्रीमा अङ्कित छ। 1879 80तिर पनि एउटा सामान्य समझदारी जस्तो बनाएको छ, हामी त्यो पनि हेरौँ। म्याकमोहनले बनाएको नक्सा भनेको कसको? उनीहरूकै होइन, उनीहरूले तयार गरेको नक्सा होइन ब्रिटिसले। अनि ब्रिटिसले चाहिँ यो तिम्रो भूभाग होइन रहेछ भनेर हामीलाई छोडिदेऊ भन्यो भने हामीले छोडिदिने हो? यस्तो आलोकाचो कुरा गर्न हुन्छ भने? यदि हाम्रो भूभाग होइन भने हामी दाबी गरेर बस्नै हुँदैन। हामी आफै आफ्नो अध्ययनबाट, हिस्ट्रीबाट बुझेर हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ। कुनै पनि पोलिसी मेकिङ लेभलमा लगेको मान्छे, बसेको मान्छे, निर्णायक तहमा बसेको मान्छे कन्फ्युजनमा बस्नु हुँदैन। प्रधानमन्त्री भइसकेपछि परीक्षणकाल सुरु हुने होइन, अध्ययन सुरु गर्ने होइन, अध्ययन गर्ने विषय हुन्छन् तर प्रधानमन्त्री हुनुभन्दा पहिले नै धेरै अध्ययन गरिसकेका हुनुपर्छ कि यस्तो संवेदनशील विषयमा। यो छुट छैन, यो गल्ती भयो।
तर भारतसँग सीमालाई लिएर जुन समस्या थियो, विवाद थियो, संवादहीनताको अवस्था थियो, इपिजी प्रतिवेदनलाई अझैसम्म पनि भारतले बुझ्न नमानिरहेको अवस्थामा एउटा सहजताको वातावरण त बन्यो नि त। भारतका प्रोफेसर एसडी मुनि जो नेपालको बारेमा धेरै चासो राख्नुहुन्छ, उहाँले यसलाई स्वागत गर्नुभएको छ र अलिकति उहाँको एउटा सुझाव चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण नगरौँ, तपाईँले भने जस्तै इङ्ल्यान्डलाई वा बेलायतलाई यसमा नमुछौँ त भन्नुभएको छ। तर यसले अब संवादको ढोका खोल्यो भन्ने सङ्केत उहाँले गर्नुभएको छ नि।
पहिलो कुरा विद्वान एसडी मुनिजीको बारेमै हामीले बुझ्नुपर्छ। उहाँको भूमिका नेपालको हितमा आजसम्म कहिले पनि प्रकट भएको छैन। यदि छ भने मेरो गल्ती हो, मैले बुझ्न पाइनछु। पहिलो कुरा उहाँ नेपालको हितैषी नै होइन, भारतको त्यस्तो विद्वान हो जसका कारणले नेपाल र भारतमा समस्या थप्ने काम चाहिँ भएको छ, तर समस्याको समाधान खोज्ने बाटो एसडी मुनिहरूबाट भएको छैन। मलाई लाग्छ भारत सरकारले पनि एसडी मुनि जस्ता मान्छेहरूको विचार सुनेर धारणा बनाउँदैन होला, किनभने भारत सरकारलाई पनि राम्रोसँग थाहा छ कि दुवैतर्फका को मानिसहरू सम्बन्ध बिगार्नमा बढी सक्रिय हुन्छन् भन्ने कुरा थाहा छ। त्यसैले एसडी मुनिले के भन्नुभयो भन्ने कुरा चाहिँ त्यस अर्थमा समाधान गर्ने अर्थमा महत्त्वपूर्ण होइन। कुन अर्थमा हो भने नेपालको हित नचाहनेहरू चाहिँ बढी खुसी हुँदो रहेछन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसरी चाहिँ बुझ्न सकिन्छ, किनभने एउटा तहमा छलफल चलिराखेको छ, एउटा तहमा त भइराखेको छ, संवादै नभएको त होइन, पटक पटक भइराखेको छ। अलिकता पहिले पनि डिप्लोमेटिक परिपक्वता भएन होला, त्यस कारणले हाम्रो समाधान चाहिँ को बाटो खोल्न, ढोका खुल्न सकेन होला हिजोको दिनमा भने आजको दिनमा समाधानको ढोका खोल्ने भन्ने नाममा चाहिँ यस प्रकारको अपरिपक्व व्यवहार देखाउनु हुँदैन थियो। अब संवाद सुरु हुन्छ भएर एसडी मुनिले किन भन्नुभयो भनेपछि अब त संवादै कहाँबाट सुरु हुन्छ भने नेपालले मिचेको भूभाग कुन कुन हो र नेपालले त्यो भूभागहरू छोड्नु पर्यो। पहिला हामीले छोड्नुपर्ने कहाँ कहाँ हो, हामी त्यहाँबाट छोड्छौँ भन्ने ठाउँबाट सुरु हुने भयो क्या। योभन्दा अगाडिको मुद्दा के थियो? नेपालले सिमाना कहीँ पनि मिचेको छैन भन्ने ठाउँमा हामी थियौँ। अब दुई पक्ष संवाद हुँदा के हुने भयो? तपाईँले पनि छोड्नुपर्छ, मैले पनि छोड्नुपर्छ, तपाईँहरूले कहाँ कहाँ छोड्नेबाट त्यहाँबाट सुरु हुने भयो के।
अहिलेसम्म भारतको कुनै पनि पक्षले, भारत सरकारले नेपालले भारतीय भूमि मिच्यो, सीमा मिच्यो भनेर त्यो खालको गुनासो गरेको अवस्था चाहिँ थिएन, होइन?
हिस्ट्रीमा आजसम्म नेपालले हाम्रो भूभाग मिचेको छ भन्ने कुरा आजसम्म कहिले पनि प्रकट गरेको, सार्वजनिक भएको हाम्रो जानकारीमा छैन, नेपालको इतिहासको जानकारीमा छैन। अहिलेसम्मको जानकारी के हो भने सुगौली सन्धिमा हामीले हाम्रो अधीनस्थ भूभाग, धेरै ठुलो भूभाग गुमायौँ, यो ऐतिहासिक तथ्य हो। अनि हामीले दाबी गरिराखेको भूभाग कैयन भूभागलाई भारतले पनि दाबी गरेर विवाद भइराखेको छ, यो तथ्य हो। भारतले हाम्रो सिमाना नेपालले मिच्यो भनेर अहिलेसम्म भनेको पनि थिएन, न द्विपक्षीय वार्ताको क्रममा भनेको थियो अहिलेसम्म, न सार्वजनिक रूपमा व्यक्त भएको थियो, न भारतका मिडियाहरूले यो कुरालाई उठाएको थियो, कहिले पनि थिएन। अब चाहिँ यो स्थायी रूपमा उठ्ने मुद्दा भयो, नेपालले मिचेको आफ्नो भूभाग छोड्नु पर्यो भनेर। तपाईँलाई याद छ एकचोटि एकजना मन्त्रीले संसदमा के बोलिदिनु भयो? के बोलिदिनु भयो भनेदेखि भारतीय मूलका नेपालीहरू र नेपाली मूलका नेपाली भनेर छुट्टिने गरी हामीले करिब 1 करोड भारतीय मूलका नेपालीहरूको बारेमा बढी चासो राख्नुपर्छ भनेर एउटा निश्चित भूक्षेत्रमा बस्ने नेपालीका बारेमा बोलिदिनु भयो। त्यो एउटा कन्ट्रोभर्सी भएको थियो भने कुनै मानव है गर्दैन। भारत भनेको एउटा अलिकता उदार देश पनि हो। भारत नेपालप्रति धेरै राम्रो सम्बन्ध राखेर सहानुभूतिशील सम्बन्ध पनि राख्दै अगाडि जान चाहन्छ भन्ने हाम्रो विश्वास छ। तर कुनै गलत नियतको मानिस सत्तामा हुने हो भने हाम्रो भूभाग यहाँसम्म हो, भारतीय मूलका यी मानिस हुन् र हाम्रो भूभाग चाहिँ यहाँसम्म हो भनेर दाबी गर्यो भने नेपालले त्यो विषयमा छलफल गर्ने। अब भारतले दाबी गरेको भूभाग भारतलाई छोड्ने, नेपालले दाबी गरेको भूभाग नेपाललाई छोड्ने हो। अब त्यसैले यो सानो कुरै छैन भने यो हल्का रूपमा लिनुपर्ने विषय नै होइन।
नेपालको इतिहासमा कूटनीतिक रूपमा गरिएको अपराध हो यो। त्यसैले यसलाई चाहिँ हामीले टालटुल गरेर उहाँको नियत सफा, उहाँले झन् समाधान गर्न खोजेको भनेर बुझ्नु हुँदैन होला रे। ल, म पनि मान्छु बिचरा बच्चै छन्, धेरै कुरा बुझ्दै बुझ्दै छन्, नियतै खराब राखेर गऱ्यो होला नि त म पनि मान्दिनँ। तर प्रधानमन्त्री भइसकेका मान्छेलाई त्यसो भन्ने छुट हुँदैन के। म परीक्षण गर्दैछु, सिक्दैछु, अब बुझ्दैछु, यस्तो रहेछ भएर आज बुझेको कुरो फेरि अब 7 दिनपछि होइन रहेछ नि अर्को रहेछ भनिदिने। त्यस्तो मान्छेले चाहिँ देशको बागडोर सम्हाल्न मिल्छ भने मिल्दैन के। मेरो एउटै आग्रह छ, यो पार्टी छ नि, यो अहिले बिचमा यो सबै पुराना नेताहरू गाली गरेर जन्मेको, उहाँहरूलाई मेरो के सुझाव छ भने रासोपा देश चलाउन खोज्नुभन्दा अगाडि देश चलाउने क्षमता र इमान्दारी पहिला विकास गरौँ क्या आफैमा, त्यो विकास गरेर अनि देश चलाउन खोजौँ।
रासोपा।
त्यसो भयो भने यस्ता प्रकारका समस्याहरू आउँदैनन्। अहिलेको समस्या चाहिँ त्यही हो, रहर भयो, महत्त्वाकाङ्क्षा भयो, बाँकी केही पनि भएन।
तर कतिपयले के भनिरहेछन् भने रियालिटी के हो भने हामीले नेपालको नक्सामा कतिपयले के भनिरहेछन् भन्छ है, मैले सबैले भनेको होइनन्, कतिपयले औपचारिक रूपमा नभनेका होलान्, अनौपचारिक रूपमा के भनिरहेका छन् भने हामीले हाम्रो नक्सामा चुच्चे भाग राख्नुको कारणले गर्दाखेरि, राख्दाको कारणले गर्दाखेरि भारतसँगको सीमा समस्या अथवा संवाद असहज भयो, संवाद गर्न नसक्ने अवस्थामा पुगियो, त्यो नेपाल पनि रिजिट हुनु हुँदैन भन्ने ढङ्गबाट त्यो कोणबाट पनि मान्छेले कुराकानी गर्छन्। बरु त्यति बेलै त्यो भूभागको बारेमा, नक्साको बारेमा भारतसँगको संवाद गरेर एउटा निचोडमा पुगेर यसलाई अन्तर्राष्ट्रिय फोरमहरूमा पुर्याएर गर्नु परेमा हामीले संविधानमै चुच्चे नक्सा राख्थ्यौँ, त्यो चुच्चो भाग राख्थ्यौँ। त्यस कारणले गर्दाखेरि यो सीमा समस्या सुल्झाउनको लागि, समाधान गर्नको लागि अब हामीले भारतसँग कुन आधारमा संवाद गर्ने, हामीले हाम्रो संविधानमा राखिसक्यौँ जुन कुरा अपरिवर्तनीय छ भनेर पनि भन्छन्।
हो, एउटा कुरा चाहिँ विकासजी त्यस बेला पनि अलि हतारो भएको हो। कूटनैतिक व्यवहारमा कहीँ न कहीँ कमजोरी हिजो पनि देखिएको हो। किनभने भारतसँग संवाद चलिरहेको थियो कुनै न कुनै रूपमा, विभिन्न समयमा विभिन्न स्तरमा छलफल चलिराखेको बेलामा एउटा मिनिमम समझदारी नबनाइकन हामीले एकतर्फी रूपमा हाम्रो नक्सा, यद्यपि हाम्रो भूभाग होइन भन्ने मेरो कुरा होइन, तर एकतर्फी रूपमा बिना संवाद मिनिमम सहमति पनि नबनाइकन जारी गर्दाखेरि एउटा समस्या चाहिँ पैदा भएको हो। त्यो चाहिँ तत्कालीन सरकारले हतारमा गरेको निर्णय हो। त्यसले समस्या चाहिँ सिर्जना गर्यो। द्विपक्षीय संवादमा त्यसले एक प्रकारको अडचन पैदा गर्यो।
अब भारतसँगको सीमा समस्याको लागि प्रधानमन्त्री बालेन शाहले इङ्ल्यान्ड अर्थात् बेलायती राजदूतसँग कुरा गरिसक्दाखेरि चिनिया पक्ष पनि त जोडिन्छ होला नि त, होइन यसमा? अब
उहाँले चिनिया पक्षसँग संवाद गरेको भए चाहिँ के हुन्थ्यो भने चीन र भारत मिलेर व्यापारिक नाका प्रयोग गर्न खोजेका छन् हाम्रो भूभागबाट भन्ने अर्थमा त्यसको बरु सान्दर्भिकता रहन्थ्यो। मैले अघि भने नि, तेस्रो पक्ष त्यो पनि आकाशको छिमेकीलाई जमिनको कुरामा ल्याउनै हुँदैन थियो के। त्यसले त अरू धेरै समस्या सिर्जना गर्छ। उहाँले चाहिँ नि ठुलो मैले काम गरिरहेको छु भनेर देखाउनु भन्नुभयो होला वा देखाउनु खोज्नुभयो होला, अर्थात् राम्रै नियतले बेलायतले पो सहयोग गर्न सक्छ कि भन्ने ठानेर गर्नुभयो होला। यस्तो अनौपचारिक तवरमा भएका कुराहरूलाई यो सार्वजनिक गर्ने विषय थिएन, गर्नु हुँदैन थियो, गरेकै भए पनि।
यदि बेलायतसँग त्यो प्रयास गरेको भए, बेलायती राजदूतसँग कुराकानी गरेको भए पनि त्यसलाई सदन जस्तो औपचारिक ठाउँमा सार्वजनिक रूपमा त्यो वक्तव्य राख्नु हुँदैन थियो।
कहिल्यै अहिले त्यो हुँदैन थियो, यो गलत हो। अनौपचारिक तवरमा हामी विभिन्न मुलुकहरूको विभिन्न पक्षको सहयोग लिन खोज्छौँ, त्यो राज्यले त्यो गर्नु पनि पर्छ, गर्छन् पनि। तर त्यसलाई औपचारिक तवरमा भनियो भने त्यसलाई चाहिँ फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ, फरक ढङ्गको हुनुपर्छ।
एउटा हामीले नबुझेको, मैले मात्र होइन धेरैले नबुझेको मैले पाएको छु, त्यस कारणले मैले हामीले नबुझेको, लिपुलेख लिम्पियाधुरामा नेपालले भनिरहेको छ, नेपालले औपचारिक रूपमा चीनसँग पनि त्यो कुरा राखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राख्नु भएको छ बेजिङ जाँदाखेरि, चिनिया राष्ट्रपति के अगाडि समक्ष राख्नु भएको छ कि लिम्पियाधुरा लिपुलेख नेपालको हो, तर चीनले नेपाललाई समर्थन गरेको छैन, यो सवालमा मौन बसेको छ।
हजुर हजुर,
अझै भन्दाखेरि उसले भारतको समर्थन किन पनि गरेको छ भने व्यापारिक मार्गमा भारत र चीन एक ठाउँमा छन्।
व्यापारको मामिलामा जब व्यापारको स्वार्थको कुरा आउँछ नि, सबै कुरा गौण हुन्छ। व्यापारमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नगद हो, पैसा हो। हाम्रो भनाइ के मात्रै हो चीनलाई पनि भने यो कन्ट्रोभर्सियल टेरिटरी हो भन्ने कुरा चीनलाई थाहा थियो, थिएन भन्ने कुरा होइन। त्यसैले हामीसँग समेत परामर्श गरेर त्यो सहमति गरिदिएको भए हुन्थ्यो भन्ने नेपाल सरकारले अपेक्षा राख्यो। चीन समक्ष पनि त्यो कुरा तत्कालीन सरकारले गरेको हो। त्यो चाहिँ भारत र चीनको बिचमा व्यापारिक सम्झौता भएको हुनाले त्यो तहमा चीनसँग कुरा गर्ने कुरा चाहिँ जायज थियो। यसमा तेस्रो पक्षको उपस्थितिलाई मात्रै अहिले हामीले यसलाई फर्मलाइज गर्न जरुरी थिएन भनेको हो। पहिलो कुरा त भारत नै उदार छ, उदारतापूर्वक सोध्छ भन्ने हामीलाई विश्वास छ। नेपालको कूटनीतिक क्षमता पो कमजोर भएको त। नेपालले आफ्नो कूटनीतिक क्षमता बढाउने हो भने भारत त्यति रिजेक्ट भएर बस्छ जस्तो मलाई लाग्दैन। हामी समाधानको बाटोहरू संवादबाटै निकाल्न सक्छौँ।
अब प्रधानमन्त्री बालेन शाहले सदनमा यस्तो समयमा यस्तो कन्टेक्स्टमा आफ्नो अभिव्यक्ति राख्नुभयो कि भोलिपल्ट पार्टी सभापति, राजसभा पार्टी सभापति रवि लामिछाने आफ्ना टिम लिएर भारत जाँदै हुनुहुन्छ र भाजपाको उच्च प्रतिनिधिमण्डलहरूसँग वार्ता गर्दै हुनुहुन्छ, 5 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। यसको कुनै कन्टेक्स्ट केही छ त्यस्तो?
योभन्दा अगाडि नेपालमा एउटा परम्परा जस्तै बनिराखेको थियो। नेपालमा नयाँ सरकार बनिसकेपछि दुई छिमेकी मुलुकहरूको भ्रमण गरेर, एउटा सद्भाव भ्रमण गरेर सम्बन्ध, परस्पर सम्बन्ध बलियो बनाउने कोसिस गर्ने प्रयास हुन्थ्यो, हुँदै गर्दै आएको थियो। कसैले पहिला चीनको भ्रमण गरे होलान्, धेरैले चाहिँ भारत नै पहिला प्राथमिक, किनभने हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, भौगोलिक कारणले पनि नेपाल सरकारको प्राथमिकतामा भारतसँगको समझदारी चाहिँ पहिलो प्राथमिकतामा पर्ने गरेको थियो। र सरकारका प्रमुखले भारतको भ्रमण पहिला गर्थे, त्यसपछि चीनको गर्थे, त्यसपछि अरू देशहरूको गर्थे। प्रधानमन्त्री बनेका बालेन्द्र शाहले कुन कारणले हो त्यो उहाँले सार्वजनिक गर्नु भएको छैन। भारत भ्रमण गर्ने भन्ने हल्ला चाहिँ चल्यो, तर त्यसको तत्परता लिएको चाहिँ देखिएन। यो अवस्थामा सत्तारूढ पक्षको सभापतिको भ्रमण चाहिँ स्वाभाविक रूपमा अर्थपूर्ण छ। अब यसलाई यसरी पनि हेरौँ, केपी ओली र शेरबहादुरजीको गठबन्धन थियो दुईटा पक्षको। केपी ओलीजीसँग चाहिँ संवाद गर्ने कुरामा भारत त्यति उत्साही देखिएन त्यसबेला। आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोलाएर भव्य स्वागत गरेर, अब नेपाली चलनचल्तीको भाषामा भन्ने हो भने एकदम सबैले बुझ्ने गरी भनौँ भने नेपालको प्रधानमन्त्रीलाई ईर्ष्या हुने गरी स्वागत भयो, धेरै भव्य स्वागत भयो त्यसबेला। त्यसको पनि राजनीतिक अर्थ थियो। र अहिले प्रधानमन्त्रीको भारत भ्रमण नभइरहेको बेलामा त्यही सत्तारूढ पक्षको अरू कसैले भ्रमण गर्छ भने त्यहाँनिर त्यसको राजनीतिक अर्थ छैन भनेर हामीले बुझ्नु हुँदैन। राजनीतिक अर्थ छ र त्यो राजनीतिक अर्थ चाहिँ सिधै नेपालको सरकार बन्ने, बिग्रिने, ढल्ने कुराहरूसँग विगतदेखि नै जोडिँदै आएको छ। यसपटक पनि सम्भवतः बालेन्द्र शाहले संसदमा उपस्थित भएर दिनुभएको अभिव्यक्ति अर्को पक्षलाई न्युट्रलाइज गर्नको लागि, सरकार बदल्नुपर्ने अवस्था नरहेको ठाउँसम्म पुर्याउनको लागि चाहिँ त्यस्तो अभिव्यक्ति दिएको नि हुनसक्छ। त्यो त मैले भने नि, यो जे जुनसुकै कारणले भए पनि अभिव्यक्ति परिपक्व भएन। त्यो चाहिँ एउटा तथ्य, एउटा पक्ष छँदैछ।
तर काठमाडौँको मेयर हुँदाखेरि आफ्नो कार्यकक्षको पछाडिपट्टि भित्तामा ग्रेटर नेपालको तस्बिर राख्ने बालेन शाहको देशप्रति, भूमिप्रति, सीमाप्रतिको निष्ठामा हामी आशंका, प्रश्न उठाउन सक्छौँ र?
आशंका त त्यसैमा पनि उठाउनुपर्छ। ग्रेटर नेपालको नक्सा भनेर उहाँले एउटा लोकल गभर्मेन्टको प्रमुख हुनुहुन्थ्यो त्यसबेला, उहाँले कार्यालयमा औपचारिक तौरमा जुन नक्सा राख्नु भएको थियो त्यो आपत्तिजनक हो। ग्रेटर नेपालको नक्सा राखेर नेपाल र भारतको बिचमा तनाव पैदा गर्ने कोसिस मात्रै होइन त्यो। नेपाल र भारतको बिचमा हुनै पर्ने सिमानासँग सम्बन्धित सन्धि जुन छ, सन्धि नभएर समस्या भइरहेछ, समस्या भएर सन्धि नभइरहेको छ भने सीमा सन्धि गर्न कुरालाई झन् टाढा पुर्याउने कुरा थियो त्यो। त्यो इमोसनल कुरा थियो, त्यो सस्ता मान्छेहरूले गर्ने कुरा थियो। फर्मल्ली चाहिँ एउटा पोजिसनमा भएको मानिसले, औपचारिक हैसियत धारण गरेको मानिसले हामीले भन्नुपर्छ के भने भारतले पनि आफ्नो नक्सा सही ढङ्गले तर्जुमा गर्नुपर्छ, सिमानामा ओभरल्याप हुने गरी उसले पनि आफ्नो नक्सा बनाउनु पाउँदैन वा चिनले पनि पाउँदैन र नेपालले पनि छिमेकीहरूको भूमिमा अतिक्रमण हुने प्रकारको देखिने गरी नक्सा बनाउनु पाउँदैन। सुगौली सन्धिलाई हामीले मानेको हुनाले र सुगौली सन्धिको पूरक सन्धिलाई पनि मानेको हुनाले र जङ्गबहादुरको समयमा हामीले जुन 4 जिल्ला हाम्रो गुमेको भूभाग फिर्ता पायौँ, त्यति बेला पनि एउटा समझदारी सहमति बनेको छ, त्यो दस्तावेजलाई पनि मानेको हुनाले हामीले के भन्नुपर्छ भने हाम्रो सिमाना महाकालीदेखि मेचीसम्मको हो र यही सिमानालाई हामीले कायम राख्ने प्रयास सधैँ गरिराख्नुपर्छ। योभन्दा ठुलो भूभाग अनि त्यसो त अर्को आउला, लखनऊ पनि हाम्रै हो भनेर लखनऊको नक्सा पनि नेपालभित्र राखेर बनाउला, अर्को आउला पटना पनि हाम्रै थियो भनेर बनाउला। यस्तो वाहियात कुरा कुनै राम्रो मानिसले गर्दैन। र बालेन्द्र शाहले हिजो पनि त्यो गल्ती गरेका थिए, थाहा नपाएर गरेका थिए, अपरिपक्व भएर गरेका थिए। आजको गल्ती पनि थाहा नपाएर गरे भनिहाल्नुभयो। प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भन्नुभयो, थाहा चाहिँ अहिले पनि पाउनु भएको रहन्छ के हो भन्ने कुरा होइन। हिजोको गल्ती पनि थाहा नपाएर गरेका गल्ती हो, अपरिपक्व भएकोले भएको गल्ती थियो, आज पनि त्यही गल्ती हो।
तर केपी शर्मा ओलीले त्यही चुच्चे भनिने नक्सा जारी गरेको बखतमा हुनुपर्छ, सत्यमेव जयतेलाई सत्यसिंह जयते भनेर रिजिट बन्नुभएको थियो नि भारतसँग। सधैँ त्यस्तो रिजिट भएर पनि त भएन नि, संवादको ढोका त खोल्नु पऱ्यो नि।
होइन,
बालेन शाहले त्यसतर्फ त कदम चाल्नु भएको हो नि।
त्यो केपी ओलीजीको त्यो अभिव्यक्ति कूटनैतिक मर्यादा विपरीत हो। उहाँले कुनै पनि आफ्ना मित्र राष्ट्र, छिमेकी राष्ट्र, उहाँले मात्र होइन कसैले पनि, जसरी हामीलाई कसैले हर्ट नगरोस्, हाम्रो स्वाभिमानमा, हाम्रो सार्वभौमिकतामा, हाम्रो सार्वभौमिक सर्वोच्चतामा कसैले हामीलाई हर्ट गर्ने अभिव्यक्ति नदियोस्, व्यवहार नगरोस् भन्छौँ नि, त्यसै गरी हामीले पनि अर्को पक्षलाई हर्ट गर्नु हुँदैन। केपी ओलीले त्यो राम्रो अभिव्यक्ति दिनुभएको थिएन। त्यो भारतीय जनतालाई, भारतीय पक्षलाई हर्ट गर्ने कुरा थियो, त्यो गलत थियो।
तर हामी नेपालीहरू नै भन्नुपर्छ, हामी नेपालीहरूले सधैँ खास गरी राजनीतिक दलहरूले, अझै राजनीतिक नेताहरूले के गरे भने यो राष्ट्रियताको सवाललाई, सीमाको सवाललाई भारतसँग जोडेर राजनीति मात्रै गरे, तर वास्तविक समस्या, भूमिको समस्या, मिचिएको समस्या, अतिक्रमणको समस्या कहिल्यै उठाएन। जस्तो मैले एउटा रिपोर्ट हेरिरहेको थिएँ, टनकपुर बाँधको कारण मिचिएको 222 हेक्टर र शारदा ब्यारेजका कारण 14.81 हेक्टर नेपाली जमिन जुन मिचेर संरचना बनाएको छ, यो विषयमा त न नेपाली मिडियाले प्रशस्त रूपमा बहस गरेर इस्यु उठायो, न राजनीतिक दलहरूले सदनमा त्यो कुराहरू उठाए, न यो सरकारले समस्या समाधान गर्नको लागि प्रयास गर्यो। यस्ता अनेक समस्या छन्। सीमा क्षेत्रमा बस्ने नेपालीहरू यति धेरै दुःखहरू छन्, कष्टहरू छन्, वेदनाहरू छन्, त्यो कुरा त कहिले पनि ल्याएन नि, होइन?
हो, तपाईँलाई एउटा कुरा म भन्छु, टनकपुरको मुद्दालाई सम्बोधन गर्ने गरी महाकाली सन्धि भयो 30 वर्ष अगाडि। तर त्यो महाकाली सन्धिको यति ठुलो विरोध भइराखेको छ, जुन महाकाली सन्धिले के स्थापित गर्यो भने महाकाली नदीको पानीको अधिकार आधा आधा भन्ने स्थापित गर्यो। भारतले कति लगिरहेछ? 90% पानी भारतले चलाइराखेको छ महाकालीको। महाकाली सन्धिले के गर्यो भनेदेखि पानीमा आधा हक स्थापित गरेपछि त भारतले लगिराखेको पानीमा पनि अब पुनर्विचार हुने भयो नि त। महाकाली सन्धिले पुनर्विचार गरायो नि त, होइन? अनि महाकाली सन्धिले के गर्यो भनेदेखि निश्चित अवधिपछि, खास गरी 30 वर्षपछि भारतको समेत लगानी, ठुलो लगानी भएको परियोजना चाहिँ नेपालको मात्रै स्वामित्वमा आउने त्यो व्यवस्था गर्यो। हरेक 2 वर्षमा त्यसको म्यानेजमेन्टको हेड चाहिँ आलो पालो परिवर्तन भइराख्ने त्यसको व्यवस्था गर्यो। ठुलो एरिया सिँचाइको ग्यारेन्टी गर्यो। त्यहाँबाट उत्पादित विद्युतको चाहिँ नि कम्तीमा 10% र त्योभन्दा सकिन्छ भने बढी कम्तीमा 10% विद्युत निःशुल्क रूपमा नेपालीले उपभोग गर्न पाउने व्यवस्था गर्यो। अनि त्यो सन्धिलाई हामीले के भन्यौँ? महाकाली सन्धि धोका हो, राष्ट्रघाती सन्धि भन्यौँ क्या, नपढिकन भन्यौँ धेरै जसोले चाहिँ, र जबरजस्ती राजनीतिकरण गर्नको लागि भन्यौँ। महाकाली सन्धि कार्यान्वयनमा आयो भने टनकपुरसँग सम्बन्धित मात्रै होइन, महाकालीको सम्पूर्ण धेरै ठुलो समस्या चाहिँ समाधान हुन्छ। त्यहाँ समस्या पर्या चाहिँ कहाँनिर मात्रै हो महाकालीमा भने टनकपुरभन्दा ठुलो माथिको छ नि, मैले भने नि अघि पनि, महाकाली नदी उत्तरबाट दक्षिण फर्केको ठाउँमा समस्या भएको छैन, त्यही टनकपुर एक ठाउँ हो, त्यसलाई महाकाली सम्झौता कार्यान्वयन हुँदाखेरि त्यो सम्बोधन हुन्छ। होइन भने महाकाली नदी पश्चिम लागेपछि, अर्थात् पश्चिम लागेको भने मतलब पश्चिमी बिन्दुबाट पूर्वतर्फ आउने ठाउँमा मात्रै हाम्रो विवाद हो, होइन? अहिलेको ठुलो विवाद भनेको त्यहाँनिर मात्रै केन्द्रित छ। टनकपुरको विवाद चाहिँ आजको होइन। शारदा ब्यारेज कहिले बन्या? त्यो प्रजातन्त्र आएपछि बन्या हो र पञ्चायत व्यवस्था आएपछि बन्या हो र? होइन नि त। त्यो त धेरै पुरानो राणाकालीन प्रयास हो नि त त्यो। त्यस बेलाको भारतले पानी चाहिँ ठुलो हिस्सा लगिराखेको छ, पानी नै ओगट्या छ। जमिनका कुरा पनि चाहिँ नि धेरै ठाउँमा तटबन्ध बनाउँदाखेरिमा अलि नेपाललाई मर्का पर्ने गरी बनिएको छ। धेरै इस्युहरू त छ नि त। त इस्यु नभएको होइन, छिमेकीसँगै इस्यु हुने हो। तर छिमेकीसँग इस्यु हुँदैमा आकाशै खस्यो जस्तो गर्नुपर्छ र समाधानका प्रक्रियाहरू अपनाउनु पर्ने। खास गरिकन समस्या कहाँ भइदियो भने नि, नेपालको कूटनीतिक र राजनीतिक क्षमता कमजोर हुनुको कारण पहिलो कुरा नेपाल राज्य संस्थागत हुन खोजेन, सकेन, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा राष्ट्रियताको मुद्दालाई राजनीतिकरण गरियो, दोस्रो कुरा समस्या त्यो। मिनिमम सबै राजनीतिक पक्ष र नेपाली जनता, सम्पूर्ण जनताको एउटै विचार हुनुपर्छ, नेपालको राष्ट्रिय हित चाहिँ यस योमा छ भन्ने विषयमा त्यहाँ कम्प्रोमाइज हुँदैन, जसको सरकार आए पनि, जसको सत्ता बने पनि नहुनु पर्ने। त्यसरी एउटा सहमति बनाइनु पर्थ्यो, त्यो कहिले पनि बनेन। झन् 2063 सालको राजनीतिक परिवर्तन त भएकै नेपाली राष्ट्रियताको विरुद्धको परिवर्तन हो क्या त्यो। तपाईँले सूक्ष्म रूपमा हेर्नु हो भने जसरी 2017 सालमा राजा महेन्द्रको अगुवाईमा भएको परिवर्तनलाई प्रजातन्त्र विरुद्धको परिवर्तन भन्छौँ नि हामी, ठ्याक्कै 2063 सालको परिवर्तन चाहिँ प्रजातन्त्रको लागि नेपाली राष्ट्रियता विरुद्ध भएको परिवर्तन हो। तपाईँले 63 साल यताका धेरै घटनाक्रम हेर्नुभयो, नेताका अभिव्यक्ति, नेताका व्यवहारहरू हेर्नुभयो भने नेपाली राष्ट्रियतालाई झन्झन कमजोर बनाउँदै लैजाने, नेपालको कूटनीतिक क्षमतालाई कमजोर बनाउने, नेपाल राज्यको क्रेडिबिलिटीलाई चाहिँ कमजोर बनाउने, संस्थाहरूलाई चाहिँ नि पोलिटिसाइज गर्ने, कमजोर बनाउने, अङ्गभङ्ग गर्ने, त्यस प्रकारका जुन कामहरू हुँदै आएको छ 63 सालपछि, त्यसैको एउटा कडी हो अहिलेको अवस्था उत्पन्न हुनुको पनि कारण त्यही हो। समग्र अहिले मात्रै यो समस्या पैदा भएको चाहिँ होइन, कमजोरी बालेन्द्र शाहबाट मात्रै भएको होइन, बालेन्द्र शाहबाट अलि ठुलै कमजोरी भयो, दीर्घकालिक असर गर्ने भन्ने मात्रै हो। कमजोरीहरू विगतमा पनि भए।
जस्तो नेपाल भारत बीच 8553 सीमास्तम्भ ठडाइएकोमा 918वटा सीमास्तम्भ मुख्य समस्या देखिएको छ, हराएको छ।
हराएको छ।
यताउति बनाइएको होला। हामीले 182वटा स्ट्रिपमा हस्ताक्षर गरेका रहेछौँ भनेको मिल्ने क्रममा पनि छ। 1880 किलोमिटर सीमारेखामा 26वटा जिल्लाले जोडिन्छ। 72 स्थानमा विवाद छ भनेको 72 स्थान भनेको पनि जम्मा 98% हामीहरू बिचमा सहमति छ, सीमामा कुनै समस्या छैन। 2% बढीमा 3% स्थानहरूमा मात्रै त्यहाँ विवादहरू देखिन्छ, समस्या समाधान गर्न सकिन्छ, जुन कुरा इपिजी प्रतिवेदनले पनि ठहर्याएको छ। तैपनि नेपाल र भारतबीच इपिजी प्रतिवेदनमा सहमति गर्ने, हस्ताक्षर गर्ने, बुझ्ने प्रक्रिया किन हुन सकिरहेको छैन, एउटा त्यो विषय। अर्को, सीमा विवादमा भारत आफै खुला रूपमा संवाद गर्न किन चाहँदैन, अर्थात् सीमा समस्यालाई समाधान गरेर सन्धि गर्न, सीमा सन्धि गर्न भारत किन चाहँदैन, तपाईँको बुझाइ के हो?
भारत चाहँदैन भन्ने निष्कर्षमा चाहिँ म छैन। भारत पनि सिमानासँग सम्बन्धित सन्धि गर्न चाहन्छ भनेर हामीले बुझ्नुपर्छ, हामीले विषयलाई त्यसै गरी लिनुपर्छ। भारत चाहिँ सीमा सन्धि गर्न चाहँदै चाहँदैन भन्यो भने त त्यसको अर्कै अर्थ लाग्छ। त्यसैले भारत पनि सीमा सन्धि गर्न चाहन्छ, हामी त चाहन्छौँ नै, नेपाली पक्ष त चाहन्छ नै, र यो ढिला नगरिकन गर्नुपर्ने विषय हो यो सीमा सन्धि। र इपिजीको रिपोर्ट किन बुझ्न चाहेन भन्ने विषयमा भारतले नै औपचारिक रूपमा भन्नु राम्रो हुन्छ, किनभने दुई पक्ष बसेर विज्ञहरू बसेर बनाएको प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई स्वीकार गर्न भारत किन तयार भएन, अर्थात् त्यसलाई अर्को कोणबाट हेर्नुहुन्छ भने त्यो प्रतिवेदनलाई स्वीकार्य बनाउन नेपाली पक्षले कूटनीतिक व्यवहार किन गर्न सकेन, त्यो पाटो नि छ। अब तपाईँले अघि नै भने जस्तै बालेन्द्रले चाहिँ संवादको ढोका अब चाहिँ खोल्या हो भने सुरुवात गरून्, इपिजीको प्रतिवेदन चाहिँ पहिला बुझाउन सकुन्, भारतले ग्रहण गर्ने स्थिति बनाउन सकुन्, त्यसपछि अरू समस्या नि समाधान गरून्। अहिले उत्पन्न भयो कन्ट्रोभर्सी चाहिँ यो चाहिँ जेन्युन रहेछ भन्ने अर्थमा परिणामले देखाओस्, परिणामले देखाउन सकोस्।
तर विगतमा पनि मलाई सम्झना भएअनुसार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि नेपालको एउटा भूमि भनेको मलाई लाग्छ लिपुलेख लिम्पिया धुरा भारतलाई दिने, र त्यसबापत नेपालले अर्को भूमि प्राप्त गरे खालका अनौपचारिक कुराकानी त भएका हुन् नि।
होइन, विभिन्न देशमा त्यो प्र्याक्टिस पनि छ। यही हाम्रै छिमेकी राष्ट्र भारतले पनि बङ्गलादेशसँग गिभ एन्ड टेकमा गर्यो, एउटा कतिपय भूभाग आफूले लिने र कतिपय भूभाग बङ्गलादेशलाई छोड्ने गर्यो। त्यो चाहिँ त्यहाँको वस्तुस्थितिले निर्धारण गर्छ। नेपालले कतिपय कन्ट्रोभर्सीमा आएका भूभागहरूमा कतिपय भूभाग छोडेर हामीले अरू भूभाग लिने कुरा चाहिँ नाजायज होइन, तर कुन भूभाग कुन आधारमा, कुन तर्कका आधारमा, कुन तथ्यका आधारमा भन्ने कुरा चाहिँ फेरि पनि जस्टिफाई हुनुपर्छ। सैद्धान्तिक रूपमा चाहिँ यो गलत चाहिँ होइन।
हामी नेपाल भारत बिचमा 2-3% सीमा विवाद छ भन्दै गर्दाखेरि अर्को
2-3% भन्दा पनि यस्तो छ, हेर्नुहोस्, सानो ठुलो सबै जोडेर भन्ने हो भने करिब आजको मितिमा चाहिँ नि 50 अराउन्ड 50 देखि 55 स्थानमा सानो ठुलो गरेर ठाउँमा चाहिँ
72 स्थान भनिएको छ।
सानोतिनो डिस्प्युटहरू छ।
अब जुन सदनमा समस्या देखिएको छ, कतिपयले प्रधानमन्त्री बालेन्द्र शाहलाई यसरी आकस्मिक रूपमा रोस्ट्रममा उभ्याउनु हुँदैन थियो भन्ने कुराहरू पनि गरिरहेका छन्। कुनै सङ्कटकाल अथवा विशेष परिस्थितिमा रोस्ट्रममा गएर सदनलाई सम्बोधन गर्ने, अन्तर्क्रिया गर्ने सांसदहरूसँग त्यो एउटा विशेष परिस्थितिमा हुन सक्थ्यो, तर जे गरियो त्यो गलत अभ्यास भयो भन्ने कुराहरू पनि गरिरहेका छन्। र फेरि दलका नेता प्रधानमन्त्रीले गरेका हरेक कुराहरूमा चाहिँ अलि रक्षात्मक रूपमा जसरी देखिएको छ, राजसभाका सांसद जनप्रतिनिधिहरू पनि त्यो पनि अलिकति उहाँहरू बिचमा पनि बहस अन्तर्क्रिया र एउटा निष्कर्षमा पुगेर मात्र अलिक म्याच्योर ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ। तपाईँ के भन्नुहुन्छ, पार्टीलाई, सरकारलाई, अझै सदनलाई तपाईँको सुझाव के छ?
कस्तो भने म त एउटा सचेत नेपालीको रूपमा नराम्रोसँग फसियो भन्ने ठाउँमा छु, किनभने राजनीति र देशबाहेक बाँकी जम्मै कुरा बुझेका, देश र राजनीति नबुझेका मान्छेहरूको हातमा देश गइदियो क्या, सत्ता गइदियो। अनि संसदमा उहाँहरूको व्यवहार र उहाँहरूको चेतनाको स्तर हेऱ्यो भनेदेखि टिठ लाग्दो छ, धेरैजसोको बडा टिठ लाग्दो, बडा अपरिपक्व, बडा रमिता गर्ने खालको रङ्गमञ्च हो कि रङ्गमञ्चीहरू धेरै छन् त त्यहाँ, रङ्गमञ्च हो कि संसद हो भन्ने छुट्याउन नसक्ने प्रकारको सिनहरू त्यहाँ संसदमा देखिँदैछ। जहाँसम्म तपाईँले बालेन्द्रलाई रोस्टममा उभ्याउनु हुँदैन थियो भन्नुभयो, बालेन्द्रलाई अहिले प्रधानमन्त्री बनाउनै हुँदैन थियो भन्ने पो देखियो त। के को रोस्टममा उभ्याउनु हुँदैन थियो भने? किनभने उहाँको त्यो सुन्नुहोस् है, होइन,
त्यो त जन अभिमतको
जनअभिमतलाई नै मैले विरुद्धमा होइन, यो मेरो अभिव्यक्तिको स्वतन्त्रताको अधिकार सबै नागरिकलाई सुरक्षित छ।
विरुद्धमा भएन।
मलाई लागेको कुरा के हो भने अहिले व्यवहारहरूले के देखायो भने बालेन्द्रजीले आफूलाई अहिले तयार नगरिकन प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि सार्न हुँदैन रहेछ भन्ने हो। किनभने एउटा मान्छे सेक्सन अफिसर बन्न पनि धेरै कुराको तयारी गरिसकेपछि कतिवटा परीक्षा पास गरेर सेक्सन अफिसर बन्छन् क्या भने प्रधानमन्त्री नै बन्ने कुरो चाहिँ आफूलाई राम्रैसँग तयारी गर्नु पर्थ्यो। त्यो तयारी नपुगिकन प्रधानमन्त्री भएछन् भन्ने एउटा पाटो देखियो। अर्को पाटो चाहिँ बालेन्द्रको लोभलाग्दो पाटो चाहिँ निर्णय गर्ने क्षमता, फटाफट जे गर्नुपर्ने हो निर्णय गर्ने क्षमता जो देशलाई आवश्यक थियो। अहिले उनले प्रधानमन्त्री भइसकेपछि गरेका केही कामहरू यद्यपि ती सानातिना देखिएलान्, तर राम्रो कामहरू पनि तिनीबाट भएको छ, त्यो लोभलाग्दो पाटो छ। त्यसै गरिकन उनी चाहिँ अहिलेसम्म कुनै प्रकारको आर्थिक क्रियाकलापमा राज्यलाई, राज्य शक्तिलाई दुरुपयोग गर्न खोजेको भन्ने देखिया छैन, त्यो पनि लोभलाग्दो पाटो छ। तर यहाँ समस्या चाहिँ के भइदियो भने यो कूटनीतिक मामिलामै धेरै कमजोर र नेपाली राष्ट्रियतालाई बुझ्ने र बुझाउने मामिलामै धेरै कमजोर देखिएको हुनाले समस्या पैदा भयो, बेग्लै खाले समस्या पैदा भएको देखियो।
एकदमै अन्त्यमा अब प्रधानमन्त्री बालेन्द्र शाहको सदनमा जुन अभिव्यक्ति प्रकरण छ, यसले सरकारको भविष्य, राजनीतिको भविष्य के होला जस्तो लाग्छ तपाईँलाई?
यो समस्याको अब सजिलोसँग यसको निकास हुन सक्दैन। आन्तरिक राजनीतिमा यो एउटा नयाँ मुद्दा बन्यो। अहिले सत्तारूढ पार्टीले यो पार्टी जीवित कहिलेसम्म रहन्छ म भन्न सक्दिनँ। जति छिटो उम्रियो, अब यो प्रकृतिको नियम चाहिँ के छ भने छिट्टो हलक्कै बढेको बिरुवा चाहिँ छिट्टै नाश पनि हुन्छ भन्ने चाहिँ छ। त्यो प्राकृतिक सिद्धान्त लागू भयो भने लामो समय नजाला, किनभने आवेगमा, रिसमा, कुण्ठामा, प्रतिक्रियामा जन्मेको चिज हो यो। त्यसैले त्यो लामो नजाला भन्ने सोचौँ। तर लामो गयो भनेदेखि पनि यो पार्टी जीवित रहेसम्म यो मुद्दाले पछ्याउन छोड्दैन। यसको जवाफ गौडा गौडामा दिइराख्नुपर्छ रासोपाले। त्यसैले यो गम्भीर प्रकृतिको अभिव्यक्ति हो। यो हामीले द्विपक्षीय संवादका क्रममा पनि यही मुद्दाले अब छोड्दैन। इपिजीको रिपोर्टको कुरा गर्नुभयो नि, अब इपिजीको रिपोर्टमा चाहिँ नेपालले मिचेको भूभागहरू पनि स्पष्ट हुनुपर्छ, त्यसपछि हामी रिपोर्ट बुझ्छौँ भन्यो भने के गर्नुहुन्छ तपाईँ? इपिजी रिपोर्टमा भारतले मिचेको भनिएको जमिन चाहिँ गर्ने लिने कुराको बारेमा चाहिँ संवाद गर्ने, टुङ्ग्याउने भन्ने छ, तर नेपालले मिचेको भनेको जमिन चाहिँ त उल्लेखै भएको छैन त्यहाँ। हामी अहिले पहिला यो इपिजी रिपोर्टलाई पहिला करेक्सन गरौँ भनेर आयो भने के गर्नुहुन्छ? यो त कस्तो कुरा बोल्नु भयो हो भने नि, नेपाल र भारतको सिमानासँग सम्बन्धित विषय टुङ्गो लाउने विषय बारेमा यो दुई देश जीवित रहेसम्म उठिराख्ने, यो समस्याको समाधान नभएसम्म उठिराख्ने मुद्दा बन्यो क्या यो। त्यसो भएर यो सानो कुरा होइन, मैले सुरुमै भनेको छु यसको समाधान अहिले गर्ने हो। अलिकता हामी डिफेन्सिभ मोडबाट न्युट्रल मोडमा चाहिँ हामीहरूलाई ल्याउने हो, देशलाई ल्याउने हो भने बालेन्द्रजीले गल्ती स्वीकार गर्ने, माफी माग्ने नेपालसँग र गलत अभिव्यक्ति दिएकोमा छिमेकी राष्ट्रहरूसँग पनि, राष्ट्रसँग पनि संसदको रेकर्डबाट आफ्नो अभिव्यक्ति हटाउन लगाउने, तत्कालको लागि आफू पछि हट्ने, पदबाट पद त्यागेर बाहिर बस्ने। अनि 5 वर्षको लागि चुनिएको सरकार छ अब त, किनभने सिंहदरबार जलाएर कोही सत्तामा आउने स्थिति किन छैन भने सिंहदरबारै छैन जलाउनलाई, संसद भवनै छैन जलाउनलाई, होइन? त्यसैले अब जलाएर कोही तत्काल आउने स्थिति नभएको हुनाले 5 वर्ष रहन्छ भन्ठानौँ, अहिलेलाई 5 वर्षको समय छ। अहिले अरू कसैलाई त्यहाँ परिपक्व कोही छन् भने हस्तान्तरण गरेर त्यसपछि आफूलाई परिपक्व बनाएर अनि फेरि प्रधानमन्त्री बन्दा भइहाल्यो। यो समाधान गर्ने भन्दा पनि समाधानको ढोका खोल्ने एउटा मिनिमम मार्ग चाहिँ यो हुनसक्छ कि भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद यहाँको यो संवादको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद तपाईँलाई पनि, मलाई मौका दिनुभयो, समय दिनुभयो, धन्यवाद विकासजी।